नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ हामी आजको न्युजहरूमा जान चाहन्छौँ। आज 28 फेब्रुअरी 2026 शनिबारको दिन परेको छ र अब तपाई श्रोताहरूको म केही नामहरू लिइहाल्छु। सरिता घिसिङ, किन्चुमित, लालबहादुर छेत्री, एन्जेलिना सुब्बा, रोशन लामा, विशाल छेत्री, जानुका कटुवाल अनि नर्बु वाङदी। तपाईहरु सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र जसले चाहिँ एभ्रिडे कमेन्ट गर्नुहुन्छ, एभ्रिडे लाइक पनि गर्नुहुन्छ, तपाईहरु सम्पूर्णलाई चाहिँ हृदयबाट नै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा लाग्न चाहन्छु। दार्जिलिङ सदर 3 मा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको संयोजक टाँसी शेर्पाले चाहिँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा समर्थन जनाउनु भएको छ र उनको साथमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टीका अनि बीजेपीका केही समर्थकहरूले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र सदर 3 चाहिँ भनिन्छ कि अजय एडवर्ड्सको चाहिँ गढ हो र यहीँबाट चाहिँ अजय एडवर्ड्सले सभासदको चुनावमा पनि जित्नु भएको थियो र त्यसैले पनि यो सदर 3 दार्जिलिङ चाहिँ महत्त्वपूर्ण क्षेत्र पर्न जान्छ उहाँको लागि। र अहिले भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा केही मानिसहरू सामेल भएको खबर आएको छ। र अब अर्को खबर, आज हाँसीमारा क्षेत्रको एसियन हाइवेमा भयानक सडक दुर्घटना भएको छ, जहाँ एउटा तीव्र गतिको गाडीले चाहिँ सडक किनारमा हिँडिरहेका श्रमिकहरूलाई ठक्कर दिँदा 4 जना महिला श्रमिकहरूको घटनास्थलमै मृत्यु भएको जानकारी प्राप्त भएको छ र 3 जनालाई भने गम्भीर घाइते बनाएको छ र उनीहरूको उपचार अहिले चलिरहेको पनि जानकारी प्राप्त भएको छ। आफ्नो पहिचान, राष्ट्रिय सुरक्षा अनि आफ्नो भूमि संरक्षणको निम्ति गोर्खा, आदिवासी, राजवंशी, टोटो, मेचे तथा कान्तापुरी समुदायहरूको बीचमा चाहिँ एउटा महत्त्वपूर्ण बैठक सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो बैठक गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले आयोजना गर्नुभएको जानकारी समेत आएको छ। र यो बैठकमा आगामी चुनावमा यी सबै समुदायहरूले खेल्ने भूमिकाबारे छलफल अनि चर्चाहरू गरेको पनि जानकारी प्राप्त भएको छ। र यसका साथै हामीले रोशन गिरीले भन्दै गरेको सुनेका थियौँ कि अब भने नर्थ बेङ्गललाई बङ्गालबाट छुट्याउनुपर्छ भनेर। फेरि पनि उहाँहरूको मुद्दा चेन्ज भए जस्तो देखिन्छ। यहाँनिर अस्ति भर्खरसम्म उहाँहरूले गोर्खाल्यान्ड भन्दै थियो भने त्यसपछि उहाँहरूले जिटिआरको पनि कुरा गर्नुभयो र अहिले भने यो सबै अन्य समुदायहरूसँग मिलेर चाहिँ संयुक्त रूपमा चाहिँ नर्थ बेङ्गल स्टेटको कुरा गर्दैछ। अब यो निर्णयले चाहिँ उहाँहरूलाई के कस्तो फाइदा पुर्याउँछ आगामी चुनावमा, त्यो भने हेर्नुपर्ने हुन्छ। तर अहिले भने उहाँहरूले यस्तै कुराहरू भनिरहेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सले रङमुख सिडस मुन्डा समष्टिका 8वटा बुथ समितिहरूसँग भेटघाट गर्नुभएको जानकारी प्राप्त भएको छ र यस कार्यक्रममा पार्टीको धेरै कार्यकर्ताहरू उपस्थित रहेको पनि जानकारी प्राप्त भएको छ। र यो भेटघाटमा चाहिँ प्रायःजस्तो आगामी चुनावलाई लिएर अनि सङ्गठनलाई लिएर नै बातचितहरू भएको जानकारी समेत आएको छ। आजबाट मिरिकमा 3 दिवसीय फुल मेला सुरु भएको जानकारी प्राप्त भएको छ। हरेक वर्ष जस्तै यसपालि पनि यो कार्यक्रम फ्लोरिकल्चर सोसाइटी मिरिकद्वारा आयोजना गरिएको हो र यो कार्यक्रममा सभासद मिलेश राई अनि मिरिक महकुमा शासकको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यदि तपाईहरू पनि फुल लभर हुनुहुन्छ, यानि कि तपाईहरूलाई फुलहरू मनपर्छ भने यो 3 दिवसीय फुल मेलामा चाहिँ अवश्य जानुपर्ने हुन्छ र विभिन्न प्रकारको फुलहरू चाहिँ तपाईहरूले त्यहाँनिर अवलोकन गर्न पाउनुहुनेछ। भोलि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको कर्मी सभा 23 अनि 24 नम्बर समष्टिका प्रतिनिधिहरूलाई लिएर हुने भएको छ र आज पार्टीका कार्यकर्ताहरूले सभाको तयारी अनि भोलिको कार्यक्रमबारे जानकारी गराउनु भएको छ र उनीहरूले बताए अनुसार भोलिको कार्यक्रममा लगभग 2000 जना जति कार्यकर्ताहरूको उपस्थिति रहने पनि बताएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले अहिले विभिन्न ठाउँहरूमा चाहिँ कर्मी सभाहरू गरिरहेको छ र यसै क्रममा भोलि भने पालो रहेको छ 23 नम्बर अनि 24 नम्बर समष्टिको। र अब अर्को खबर, मुख्यमन्त्री ममता ब्यानर्जीले महिलाहरूको सुरक्षाको निम्ति दुईवटा प्रमुख पहलहरू गर्नुभएको छ र महिला सुरक्षा विशेष गरी रातको समय अति नै आवश्यक देखिएकोले गर्दाखेरि उहाँले यो निर्णय लिएको हो। र मुख्यमन्त्रीले लिएको निर्णयमा चाहिँ गुलाबी बुथहरू सुरु गर्ने भएकी छिन् र यसैसँगै चम्किलो पेट्रोल टोलीले पनि रातभरि सहरमा गस्ती गर्ने जानकारी समेत प्राप्त भएको छ। र यसरी गुलाबी बुथ एउटा गठन गरेको छ र अर्को भने चम्किलो पेट्रोल टोली जसले चाहिँ राति गस्ती गर्नेछ। र यसरी चाहिँ महिलाहरूको सुरक्षामा ध्यान दिँदै मुख्यमन्त्री ममता ब्यानर्जीले यो नयाँ पहलहरू चालेकी छिन्। र अब अर्को खबर, मतिगढामा रहेको उत्तर बङ्गाल विज्ञान केन्द्रमा आज निम्न अग्रगामी महिला वैज्ञानिकहरूको प्रतिमा अनावरण गरिएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा दार्जिलिङका एमपी राजु विष्टको पनि प्रमुख उपस्थिति रहेको जानकारी समेत आएको छ। र आज देशभरि नै 14 वर्षको छोरीहरूको निम्ति चाहिँ HPV यानि कि ह्युमन पपिलोमा भाइरस खोप अभियानको सुरुवात भएको छ। यस कार्यक्रममा सिक्किमका मुख्यमन्त्री भिडियो कन्फरेन्स मार्फत प्रधानमन्त्री नरेन्द्र मोदीसँग जुड्नु भएको थियो। साथै सिक्किममा पनि HPV खोपको औपचारिक रूपमा सुरुवात गर्नुभएको जानकारी समेत प्राप्त भएको छ। र यो खोपले चाहिँ प्रायःजसो महिलाहरूमा पाठेघरको क्यान्सर हुनुबाट जोगाउने पनि गर्दछ र यसैले पनि यो खोपको सुरुवात भारतभरि नै भइसकेको छ। अब हामी अर्को खबरमा जान चाहन्छौँ। सेवोकमा हिट एन्ड रन केसमा परेर निधन भएका स्वर्गीय शङ्कर छेत्रीको घरमा आज एमपी राजु विष्ट पुग्नु भएको थियो र परिवारसँग उहाँले भेट गरेको थियो र उहाँले दुःख पनि व्यक्त गर्नुभएको छ। र यसका साथै उनले दोषीलाई कडा कानुनी कारवाहीको सामना गर्नुपर्छ भन्दै सिलगढी पुलिसलाई मादक पदार्थ सेवन गर्ने चालकहरू विरुद्ध पनि कडा कारवाही गर्नुपर्छ भन्ने माग पनि गर्नुभएको छ। र यसरी एमपी राजु विष्टले पनि माग गरेको छ न्यायको र शङ्कर छेत्रीको न्यायको लागि धेरै मागहरू उठिरहेको छ अहिले। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज NH 10को सेवोक रोडमा एउटा ठुलो र लामो अजिङ्गर देखा परेको थियो। एकछिन त बाटो नै अवरुद्ध भएको थियो र मानिसहरूले गाडीबाट निक्लेर भए पनि भिडियोहरू भने बनाइरहेको थियो। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले आगामी विधानसभा चुनावको निम्ति घोषणापत्र बनाउनको निम्ति मात्र एउटा समिति गठन गरेको जानकारी प्राप्त भएको छ, जसमा पार्टीका 10 जना CWC मेम्बरहरू चयन गरेर समिति गठन गरेको जानकारी समेत आएको छ। र अब उहाँहरूले घोषणापत्रमा के के जनताको निम्ति घोषणा गर्छन् र त्यसले आगामी दिनमा उहाँहरूलाई चुनावमा के कस्तो फाइदा दिनेछ त्यो भने हामीले हेर्नुपर्ने हुन्छ। पहिला उहाँहरूले घोषणापत्रमा के के चाहिँ उल्लेख गर्छ त्यो भने एकदमै महत्त्वपूर्ण रहनेछ। आज सिलगढीमा नेपालीहरूलाई एकदमै मनपर्ने एकदमै प्रसिद्ध ब्यान्ड नेपथ्यको कन्सर्ट भइरहेको छ र अहिले हामीले यो न्युज बनाउँदै गर्दा सायद कन्सर्ट हुँदै पनि होला, किन भन्दाखेरि 28 तारिक 7 बजेबाट हुने भनेको थियो। र यो कन्सर्ट हुँदै गर्दाखेरि भने हिजो नेपथ्य ब्यान्डलाई चाहिँ किताब क्याफे सिलगढीमा निम्त्याएको थियो, जहाँ ब्यान्डको बायोग्राफी पनि लन्च गरिएको थियो, जसको नाम चाहिँ रहेको छ नेपथ्य लोकप्रिय यात्राको अन्तरङ्ग। र यो बायोग्राफी भने स्यालामेन्डर इम्प्रिन्ट्सले चाहिँ लन्च गरेको पनि जानकारी प्राप्त भएको छ। ओके, अब अर्को खबर, मिरिक रनर बोइजको आयोजनामा आगामी 7 मार्चको दिन मिरिकमा 7 किलोमिटर रन हुन गइरहेको छ। यो रन पनि से नो टु ड्रग्स भन्दै run for health choose life भन्ने नाराका साथ आयोजना भइरहेको छ र विजेताहरूलाई ट्रफी अनि प्राइज मनी दिने पनि जानकारी आयोजकहरूले गराएको छ। र यदि तपाईँ पनि रनर हुनुहुन्छ र इन्ट्रेस्ट गर्नुहुन्छ म्याराथनतिर भने चाहिँ यो तपाईँहरूको लागि एकदमै सुनौलो अवसर रहेको छ। मात्र 7 किलोमिटरको दौड छ र तपाईँहरूले पार्टिसिपेट गर्न सक्नुहुनेछ। र अब भने हामी अर्को खबरमा जान्छौँ। सेभोक हिट एन्ड रन मामलामा अपराधी युवकलाई 4 दिनको रिमान्डपछि आज फेरि कोर्टमा पेश गरेको थियो र कोर्टमा पेश गर्दै गर्दाखेरि चाहिँ स्वर्गीय शङ्कर छेत्रीको परिवार साथै जनताहरू कोर्ट परिसरमा आएर न्यायको गुहार गर्दै नारा लगाएको थियो र यो तपाईँहरूले सानो क्लिप हेर्न पनि सक्नुहुनेछ।
पैसा पेल्नु पाइँदैन, पैसा पेल्नु पाइँदैन, पैसा पेल्नु पाइँदैन। हत्यारालाई फाँसी देऊ, हत्यारालाई फाँसी देऊ। नत्र भने हामीलाई देऊ,
ओके, अब हामी पनि भन्न चाहन्छौँ कि शङ्कर छेत्रीले चाहिँ न्याय पाउन नै पर्छ र साथमा त्यो एउटा नानी पनि छ जसको चाहिँ अहिले घाइते अवस्थामा उपचार भइरहेको छ र दुवैजनाले चाहिँ न्याय पाएको हुनुपर्छ र दोषीलाई भने कडाभन्दा कडा सजाय हुनैपर्ने हुन्छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। युवा समाजसेवी अनुप गदालले आज आफ्नो निर्णय सुनाउने भनेको थियो। के गर्ने, पोलिटिकल पार्टीमा पस्ने या के गर्ने भन्ने कुरोको चाहिँ निर्णय दिन्छु भन्नुभएको थियो र आज उहाँले एउटा भिडियो जारी गर्दै कुनै पनि राजनैतिक दलमा आबद्ध नहुने घोषणा पनि गर्नुभएको छ। तर जसले पनि युवालाई मौका दिन्छ उसलाई चाहिँ यो विधानसभा चुनावमा सघाउने भनेर पनि उहाँले घोषणा गर्नुभएको छ। आउनुहोस् उहाँकै मुखबाट यो सुनौँ।
अब मैले कुनै राजनीतिक पार्टीमा घोषणा गर्नु, अनुप गदालको एउटा दुईटा शब्द बोलिरहनु, भिडियो लेख आउनु, के कोटहरू लेखेर हाल्नु, यो देख्दा कतिजनालाई साम्य लाग्छ, तर एउटा क्रान्ति हो भन्छु म। यो मेरो लडाइँ होइन। मलाई राजनीतिबाट घर चलाउनु, राम्रो गाडीमा घुम्नु, केही गर्छु भन्ने इच्छा छैन, किनभने म अघिबाटै यो कुरा मैले आफ्नो जीवनमा पर्याप्त रूपमा स्वीकारिसकेको छु, पाइसकेको कुरा हो। तर ती युवाहरूको लडाइँ हो, ती बेरोजगार युवाहरूको क्रान्ति हो, जो युवाहरू आफ्नो गाउँ ठाउँदेखि बाहिर पलायन भइरहेको छ, जो शिक्षित र सक्षम पनि छ आफ्नो क्षेत्रमा, उहाँहरू नेता नभएको कारणले गर्दा नोकरी पाउँदैन। त्यो शिक्षित युवाहरू, सक्षम युवाहरू जसले सिटी सेन्टरतिर गएर, दिल्ली, कलकत्ता, बम्बईतिर, बेङ्गलोरमा गएर मलतिर काम गर्नु परिरहेको, पार्लरतिर काम गर्नु परिरहेको बाध्यता छ। ती छोरीहरू जो सक्षम गुण भएका नर्सिङमा ट्रेनिङ गर्न रहर गर्ने र हाम्रो पहाडबाट कोटा फुच्केर बाहिरतिर कोटामा काम गरिरहनु बाध्य परेको छोरीहरूको पनि लडाइँ हो। यो विभिन्न प्रकारको युवा, नारी तथा पुरुषको एउटा लडाइँ हो, जसले आफ्नो ठाउँमा पुनर्स्थापना गराउनुपर्छ, राजनीतिमा पनि मौका पाउनुपर्छ, चुनावी मौकाहरू पनि पाउनुपर्छ। युवाहरूले हरेक जग्गा हिस्सेदारी पाएर समाजलाई युवाहरूले अब नेतृत्व गर्नुपर्छ भन्ने एउटा क्रान्ति र लडाइँ हो। धेरै नेतृत्वहरूको सोच के लाग्छ भने राजनीति भनेको 50 वर्षदेखि माथिकोलाई चाहिँ राजनीति गर्ने अधिकार छ भन्ने एउटा विचारधारणा हाम्रो पहाडमा धेरै लामो समयदेखि इस्टाब्लिस भएको छ। अनि आज हिजो आज झन् ढुक्कै के लाग्छ भने हेर्छौँ, कुनै कहाँको मान्छेलाई कहाँ ल्याएर उठाइदिन्छ, कुनै कहाँको मान्छेलाई कहाँ ल्याएर उठाइदिन्छ। अनि हाम्रो भूमिको, हाम्रो क्षेत्रको, हाम्रो ड्राइभर गरी खाने मजदुरहरूको, हाम्रो श्रमिकहरूको, हाम्रो खोलामा खटी खाने दाजुभाइहरूको, अर्थात् यहाँ भइरहेको भूमिगत समस्या सम्बन्धी कसैलाई जानकारी हुँदैन। अनि र नै हामी चुनाव सके पश्चात फेरि त्यो द्वन्द्वमा भइरहेको हुन्छौँ, बाहिरको एमएलए, बाहिरको एमपी कुनै के भन्ने हामी झगडा परिरहन्छौँ। तर म भन्छु अब निर्णायक मुभमेन्टमा हामी जानुपर्छ। अब बुझ्नुपर्छ हामीले हाम्रो क्षेत्रको मान्छेलाई हामीले नेतृत्व गर्ने जिम्मा दिनुपर्छ, त्यो पनि युवा जसले साँच्चै नै अब एउटा परिवर्तनको समाज सृजना गर्न सकेको होस्। भ्रष्टाचार मात्रै, भाइ भतिजावाद मात्र होइन, मेरो घर मेरो परिवार मात्रै चलौँ भन्ने विचारधारणाको होइन। म पैसामा दुई पैसामा सबै कुरा गर्नु सक्छु, म होटल खोल्छु, म हस्पिटल बनाउँछु, म व्यापार गर्छु, मेरो गाडी घोडा होस्, जेसिबी किन्नु, टिप्पर किन्नु, कन्ट्र्याक्टर पाउँ, यो मात्रै विचारधारणा होइन। समाजको जिम्मा पनि पाउन बुझ्न सकेको होस्। जसले बेरोजगार रहँदा के हुन्छ भन्ने पीडा जुन बेरोजगारलाई मात्रै थाहा हुन्छ। एउटा सङ्गीतकारले कतै मौका नपाउँदाखेरि उसकोमा रहिरहेको दुखासोपन, उसको मनमा रहेको पीडा त्यो सङ्गीतकारलाई मात्र थाहा हुन्छ। एउटा राम्रो फुटबल खेलाडीले गाउँमा थन्किएर बाहिर मौका नपाएर आफ्नो जीवनलाई लास्टमा गएर रक्सी खाएर बिताउनु परिरहेको अवस्था त्यो फुटबल खेलाडीलाई थाहा हुन्छ। अनि यस्तो परिस्थितिमा हामीले देखेका छौँ हाम्रो चिया श्रमिकहरू वर्षैपछि बोनस नपाएर रुँदाफेरिको पीडा त्यो बोनस नपाउने श्रमिकलाई मात्र थाहा हुन्छ। खोलामा खटी खाने मजदुरहरूलाई गाडी घोडा नचल्दाखेरि यहाँको कोइरी बन्द हुँदाखेरि त्यो पीडा उहाँको श्रमिकलाई मात्र थाहा छ। अनि त्यो गाडी चालक दाजुभाइहरू, गाडी चलाएर खाने चालक दाजुभाइहरू जसलाई टर्निङै पछि पुलिसले हेरेसमेन्ट गरेर उहाँहरूद्वारा पैसा वसुली गरिरहेको तपाईँ हामीले उदाङ्गो रूपमा धेरै मात्रामा सुनिरहेको छु। त्यो पीडा त्यो ड्राइभरलाई थाहा हुन्छ। अनि सबैको रोकथाम हुनुपर्छ। अब युवाहरू राजनीतिमा आउनुपर्छ, अब युवाहरूले मौका पाउनुपर्छ भने अनुप गदालको एउटा क्रान्ति हो, यो लडाइँ हो। अनि मैले कुनै राजनीतिक पार्टीसँग समावेश हुने निर्णय मैले घोषणा गरे पश्चात म धेरै युवा साथीभाइहरूसित सरसल्लाह भयो, धेरै ज्ञानी बुद्धिजीवीहरूले मलाई एडभाइस गर्नुभयो, सिनियर सिटिजनहरूले पनि एडभाइस गर्नुभयो, नो अहिले त्यस्तो वातावरणको पार्टी पहाडमा बनिहालेको छैन है, होसियार हुनुपर्छ, होसियार हुनुपर्छ भने यस्तो धेरै कुराहरू आउँदा नआउँदा अनि मैले पनि सोचेँ चुनाव त एउटा जिम्मेवार हो है, चुनाव जिम्मेवार भएपछि जिते पश्चात मोज मस्ती गर्ने, एउटा समय बिताउँछु, ढाँट्ने छल्ने ठाउँ होइन, यहाँ त काम गरेर देखाएन भने केही समयमै मानिसहरूले गाली गरेको तपाईँ हाम्रो एउटा ज्वलन्त उदाहरण छ होइन। म अहिले चुनावमा पनि नआएर कुनै राजनीतिक पार्टीमा समावेश नभएर अहिले पनि वर्तमानमा हाम्रो युवाहरू 500 रुपियाँ 2 पैसामा कन्ट्र्याक्टरको सानो कामको लोभमा झुटो आश्वासन र सान्त्वनामा अगाडि गाली गर्दै जिन्दाबाद मुर्दाबाद भन्दै गरेको हिँडेको तपाईँ हामीले देखिरहेका छौँ। अनि अझै युवाहरूलाई मैले नो एजुकेट गर्नुपर्छ, युवाहरूलाई अझै मैले दोहोऱ्याउनुपर्छ, मैले भन्नुपर्छ, मैले सानसानो कोट भिडियो मात्रै होइन, म यसमा आइरहनुपर्छ। मान्छेलाई समाजलाई जागरुक गराउँदा गर्दा जुन दिन समाज जागरुक हुन्छ, हामीले देखेका छौँ नेपालको सत्ता 2 दिनमा जेनजीले पल्टाइदिएको हामी देखेका छौँ भने अनि मलाई लाग्छ हाम्रो पहाडमा पनि यसरी युवाहरू भित्रबाट एउटा क्रान्ति गर्दै मोटिभेसनल रूपमा एजुकेट गर्दै युवाहरूलाई अघि बढाउँदै बढाउँदै गयो भने साँच्चै एक दिन युवाहरूले परिवर्तनको पहाड बनाउँछ भन्ने आशमा र युवाहरूलाई मौका दिनुपर्छ। अब सबै थोक युवाहरूले एकपल्ट पहाडलाई आजमाउनुपर्छ सिनियरहरूको गाइडेन्समा भन्ने विचारधारणा राखेर मैले वर्तमानमा कुनै राजनीतिक पार्टीमा समावेश नहुने निर्णय गरेको छु र जसले पनि भोलिको विधानसभा चुनावमा युवालाई दोहोऱ्याएर युवाहरूलाई मौका दिएर, जसले युवालाई मौका दिएर चुनावी मैदानमा प्रार्थीहरू ल्याउँछ, क्षेत्रीय प्रार्थीहरू सक्षम भएको, क्षेत्रीय गुनासो, क्षेत्रीय दुःख पीडा बुझ्ने प्रार्थीहरू आउँछ, उसँग अनुप गदाल रहने पनि म तपाईँलाई पूर्ण रूपमा साथ दिने, तन मन धनले नै सहयोग गर्ने तपाईँलाई बाचा पनि गर्दछु। र यसपालिको चुनाव होस्, यसपालिको राजनीतिक मुभमेन्टहरू, यसपालिको राजनीतिक निर्णयहरू युवाहरूलाई गरेमा तपाईँहरूसँग रहने म बाचा गर्दै आज 28 तारिक कुनै राजनीतिक पार्टीमा समावेश नहुने म घोषणा गर्दछु। धन्यवाद।
ओके, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ त्यो लाइक बटनमा थिचेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न पनि सक्नुहुनेछ। र कमेन्टको छेउमा चाहिँ स्वाइप गर्नुभयो भने हाइप भन्ने एउटा फिचर भेट्छ, यो हाइप थिचिदिनु भयो भने चाहिँ हाम्रो भिडियो धेरैभन्दा धेरै मानिसहरूसम्म पुग्न सक्छ र हाइप पनि गरिदिनु होला। अब चाहिँ आजको अन्तिम खबरमा लाग्न चाहन्छु। अन्तिम खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले जीटीए र दार्जिलिङ नगरपालिकालाई चेतावनी दिँदै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ र उहाँले चेतावनीमा चाहिँ के के भन्नुभएको छ, आउनुहोस् तपाईँ हामी यो भिडियो नै हेरौँ।
अझै जीटीए को इलेक्सनको लागि अब मार्च नगनिकन 14 महिना छ, 1 साल 2 महिना। दार्जिलिङ नगरपालिका र खरसाङ कालिम्पोङ नगरपालिकाको 11 महिना छ अनि अब एमएलए को 40-50 दिन छ। जीटीए र नगरपालिकालाई म त्यही भन्न चाहन्छु, बिक्री गर, बेच, लिजमा दिन्छु भन्दै 66 इयर्स, 30 साल है। आजसम्म हाम्रो यो क्षेत्रमा जति सुभाष घिसिङले अन्यबाट किनेको थियो, बङ्गाल सरकारबाट जमिन किनेर बनाएको थियो, यो पहिला थालेको पिन्टेल भिलेज, पिन्टेल भिलेज 17को आन्दोलन पछि त्यो पिन्टेल भिलेज अहिले सबै लगिसकेको छ। भालेढुङ्गाको त्यहाँ रामकृष्ण मिसन त्यो केसीसँग साट्यो पूर्व यहाँको जीटीए चेयरम्यानहरूले।
अनि अहिलेको वर्तमान जिटिए चेयरम्यानले चाहिँ ऊ चाहिँ अब 14 महिनामा जति बिक्री गर्छु मा लागिरहेछ। आज मात्रै सुने, साइलाबास पनि कुन चाहिँ उद्योगलाई 66 इयर्सको लागि, त्यो एउटा समर प्यालेस थियो है, बिक्री गर, जनताको यो सम्पत्ति बिक्री गर, तर यो ज्यादा दिन छैन। अनि आइजिजिएफ पार्टीले सत्तामा छ छैन, एमएलए इलेक्सन जित्छ जित्दैन, जिटिए इलेक्सन जित्छ जित्दैन, म्युनिसिपालिटी, तर यो जो जसले लगेको छ इलिगल, हेर्नुहोस् है, चौरस्ताको टुरिस्ट त्यहाँ हेल्प सेन्टर थियो, त्यहाँ कुनै कोलाई रेस्टुरेन्ट दिइरहेछ होइन, साइलाबास है, दार्जिलिङ मोडको जुन चाहिँ हाम्रो दार्जिलिङ मोडको एउटा किपट थियो, त्यो पनि कुन चाहिँ बिजनेसलाई 30 सालको लागि दिइरहेछ है। अनि दार्जिलिङ नगरपालिकाले त झन् यो फिस मार्केट त्यहाँ बढाएर को कोलाई बिक्री गरेको छ, मासु दोकान यहाँ बढाएर भित्रभित्र बिक्री गरेको छ। नारायण दासको अगाडि पनि म्युनिसिपालिटीले। खबरदार, यसमा हामी सत्तामा भयो भने त यो डाइरेक्ट एफआइआर गर्ने नै हो, सत्तामा भएन भने पनि यो हाइकोर्टमा लगेर जो जसले किनेको छ दार्जिलिङको जनताको सम्पत्ति, यो दार्जिलिङमा जुन चाहिँ यो बिक्री गर्ने चलन लागिरहेछ, 14 महिनामा जे जे गर्नु छ गर्नु, तर law will take its course। हामी चाहिँ चुप लाएर बस्दैनौँ। अनि जनता पनि सचेत, अझै कति चाहिँ यो मानिसहरूलाई होइन, तपाईँको सम्पत्ति बिक्री हुँदैछ है, तपाईँको सम्पत्ति आँखा अगाडि बिक्री गर्दैछ। जिटिए सभामा नगरिकन उनीहरूको सानो एउटा एक्जिक्युटिभ मिटिङ गर्यो, तर जिटिएको अपोजिसन, जिटिएको 1 साल 2 महिना मात्रै छ है, मार्च नगनेर 4 साल गइसकेको छ, तर 3टा मिटिङ जिटिए सभा, यस्तो डकैती। अनि मुखले चाहिँ कति राम्रो, अनि लिस्ट दिनुपर्छ नि त्यो बिक्री गरेको भन्ने कुरा। 66 इयर्स भनेको तपाईँ पनि बाँचेको हुँदैन, म पनि बाँचेको हुँदैन, हाम्रो छोराछोरी नाता नातिको सम्पत्ति यसरी जिटिए चेयरम्यान अनि उहाँको कठपुतली अनि छेउछेउको मान्छेहरूले यो बिक्री गर्दैछ। खबरदार, जिन्दगीभरि केस लड्नुपर्छ।
ओके, अब तपाईहरुलाई थाहा नै छ राजनीतिक माहौल अनि चुनाव यस्तै नै हुन्छ। चुनाव जब नजिक आउँछ राजनीतिक माहौल एकदमै तात्तिन्छ र हाम्रो पहाडमा पनि तात्ति नै रहेको छ। तर तात्तिनुभन्दा पनि यो चुनावी माहौल चाहिँ एउटा उत्सवको रूपमा लिनुपर्छ, किन भन्दाखेरि चुनाव भनेको नै उत्सव जस्तो हुनुपर्छ, जसरी अहिले हाम्रो छिमेकी राष्ट्र नेपालमा भइरहेको छ। र आगामी दिनमा यो भनाभरीहरू रोकेर उत्सव जस्तै नै चुनावी माहौल हुन्छ होला भन्ने हामी आशा गर्दछौँ। र अब चाहिँ आजको लागि म छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र हाम्रो पहाडमा अनि तराई डुवर्समा के कस्तो पोलिटिकल घटनाहरू घटिरहेको छ त्यो पनि हेर्दै गर्नुहोस्। धन्यवाद।